गरेर निर्ममतापूर्वक दबाएर हामीले जुम्लाका ठूला सपनाहरू, कर्णालीका ठूला सपनाहरू र यो देशका ठूला सपनाहरूको हामीले रक्षा गरेका छौँ। म भन्न चाहन्छु, आगामी दिनमा पनि अबको निर्वाचन सम्पन्न भइसकेपछि पनि जनताले हामीलाई विजय गराएर पठाइसकेपछि जुम्ली जनताको शिर हामी झुक्न दिने छैनौँ, यो मुलुकको शिर हामी झुक्न दिने छैनौँ र जुम्लालाई विकास र समृद्धिको मोडल जिल्लाको रूपमा स्थापित गर्ने संकल्प सार्थक बनाएरै छाड्नेछौँ। यो प्रतिबद्धता आज म पहिलो पटक उम्मेदवारको रूपमा चाहिँ आधिकारिक उम्मेदवार भइसकेपछि तपाईँहरूको बीचमा जाहेर गर्न चाहन्छु। म यो पनि भन्न चाहन्छु, निर्वाचनमा विजयी भएर गइसकेपछि म नेपाली कम्युनिस्ट पार्टीको मात्रै सांसद हुने छैन, नेपाली कम्युनिस्ट पार्टीको मात्रै नेता हुने छैन, कार्यकर्ता हुने छैन। म जितेर गइसकेपछि सम्पूर्ण जुम्ली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको साझा सांसदको रूपमा, साझा दाइ भाइको रूपमा, साझा तपाईहरूको भाइ छोराको रूपमा म काम गर्नेछु। यो प्रतिबद्धता आज म यो पवित्र भूमिबाट, यो जुम्ला भनेको नेपाली भाषा, सभ्यता र संस्कृतिको उद्गम स्थल हो, हाम्रो यो ऐतिहासिक स्थल हो, यो चाहिँ हिजोको एउटा ठुलो साम्राज्यको राजधानी हो। त्यो राजधानीको पनि जुम्लाको राजधानीबाट म तपाईँहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हो, अहिले तपाईँलाई भनेको मैले पटक पटक भन्न आएको छु, यो दोहोऱ्याउनु पर्ने पनि छ। हामी सधैँभरि दुःखका गीतहरू गाइरहनुभन्दा सुखका गीतहरू गाउने गरौँ, सुखका सन्देशहरू प्रसारण गर्ने गरौँ। मानिसहरूले भन्ने गर्छन्, नरेश भण्डारी सधैँ कर्णाली स्वास्थ्य विज्ञानको कुरा मात्रै किन गर्छ? यो एक पटक होइन, 1000 पटक, 1 लाख पटक भने पनि कम हुन्छ। एक पटक दुई पटकको कुरा होइन, यो स्वाभिमान हो। पहिलो पटक हामीले जितेर गइसकेपछि कर्णालीले एउटा कानुन मात्रै पायो। त्यति बेला नेपालको इतिहासमा हेर्ने हो भने कर्णालीमा एउटा मात्रै कानुन त्यति बेला हामीले बनायौँ, त्योभन्दा आफ्नो कानुन कर्णालीसँग थिएन। जुम्लाको कुरा नगरौँ, पहिलो कानुन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नै कानुन कर्णालीले पाएको थियो 64 सालको पहिलो संविधान सभामा जितेर गइसकेपछि। तपाईँले हेर्नुहोस्, खराब कुराहरू 1000 पटक नदोहोऱ्याउनु होला, तर असल कुरा तपाईँले 1000 पटक दोहोऱ्याउँदाखेरि अझ त्यो गुणात्मक हुन्छ, मल्टिप्लाई हुन्छ, त्योभन्दा राम्रो काम गर्ने ऊर्जा पैदा हुन्छ। तपाईँले हेर्नुभयो भने बिरामी पठाउने जुम्लाले डाक्टर पठाउँछ, यो हाम्रो गर्वको कुरा हो। भारतमा कुल्ली मजदुरहरू पठाउँथ्यौँ हामीले, बहादुर भनेर भारतीयहरूले हामीलाई हेप्ने गर्थे, तर ती भारतका बिरामीहरूलाई उपचार गर्ने डाक्टर 8 जना हामी पठाउँदैछौँ, त्यहाँबाट आएका विद्यार्थी हामी पढाउँदैछौँ। तपाईँ गएर भेट्न सक्नुहुन्छ। गत साल 3 जना विद्यार्थी पढ्न आए भारतबाट, अहिले 5 जना विद्यार्थी पढिरहेका छन्। 8 जना विद्यार्थी भारतबाट आएर जुम्लामा पढ्ने स्थिति कसले बनायो तपाईँलाई थाहा छ। कुरा गरेर चिउरा बेच्दैन, कुराले चिउरा बेच्दैन। कुराहरू त वायुमण्डलमा कतै हराउँछन्, त्यसको कुनै अस्तित्व हुँदैन, कामले देखाउने हो। तपाईँले हेर्नुभयो भने म तपाईँलाई अर्को सत्य के भन्छु भने, त्यति बेला जति बेला हामीले 95 करोडको चाहिँ टेन्डर आह्वान गरेको 300 बेडको हस्पिटलको बिल्डिङ, त्यति बेला नेपालभरिमा एक ठाउँमा पनि चाहिँ सरकारले त्यत्रो ठुलो बिल्डिङ बनेको थिएन, दूरदराजको जुम्लामा बनायो, हाम्रो कारणले हो। यो तपाईँहरूले भन्नुहोला। कसैले यो भनेको अप्ठ्यारो मान्छ भने मानिराखोस्, हामीलाई केही प्रभाव छैन। सधैँभरि दुःखका गीत गाउनेहरूलाई हामी भन्नु केही छैन, दुःख मात्रै बिक्री गर्नेहरूलाई हाम्रो केही छैन भन्नु, दुःखको खेती मात्रै गर्ने र हामी केही भन्नु छैन। हामीले गरेका गौरवशाली कामहरूको हामीले व्याख्या गरौँ, विश्लेषण गरौँ, रिसर्च गरौँ, त्योभन्दा राम्रो काम गर्नको लागि अगाडि बढौँ। हो, यति मात्र होइन, म तपाईँलाई भन्न चाहन्छु, धौलीगाड अहिले 10,000 धाराको धौलीगाड प्रोजेक्ट अहिले चाहिँ तपाईँको अन्तिम चरणमा छ, करिब करिब केही कामहरू बाँकी भए पनि टेन्डर भइसकेको छ। टेन्डर भइसकेको भन्नुको अर्थ बहुवर्षीय कम्प्लिट हुँदै जाने हो। धेरै।